हेलो गाइज, अनि फेरि भेट्दैछु तपाईँहरूलाई न्यू भ्लगमा। अनि अहिले चाहिँ म नि रेडी भइसकेको छु मेरो फेरि पुरानै लुगा लगाएर, किनकि भनेपछि चाहिँ आज चाहिँ नि मैले त सोचेँ कि अब बसेर यतिकै अब बाबाको जुन चाहिँ कामको लागि आएको थिएँ म, बाबाको आँखा अपरेसन होइन, त्यो त भइसक्यो। अन्त आमाले केयर गर्नुहुँदैछ, म पनि केयर गर्दैछु, प्लस सबैले केयरै गर्दैछ। अन्त प्लस आज चाहिँ यसो टाइम निकालेर चाहिँ यहाँ मेरो साथी चन्द्रिका भन्ने पनि यहीँ छ नि त, अन्त उसकोमा जानु अहिलेदेखि उसले बोलाइरहेको थियो, त्यही कारण चाहिँ आज सोच्दैछु कि उसकोमा जानु। अन्त त्यही कारण आज निस्किँदैछु म जानुको लागि उसकोमा। सोचेको थिएँ डल्लीलाई लिएर जान्छु भनेर अदित्रीलाई, बट अदित्री चाहिँ त्यसको साथीकोमा जाने अरे, त्यही कारण चाहिँ म एक्लै जाँदैछु। अन्त पानी पर्ला जस्तो भइरहेको छ बाहिरको वेदर चाहिँ है, अघि भर्खर सिमसिम पानी पनि पऱ्यो, त्यही कारण छिटो गएर एकछिन आन्टी पनि आउनु भएको रहेछ दार्जिलिङबाट। अन्त आन्टी मतलब चन्द्रिकाको मम्मी, अन्त आन्टीसँग पनि भेटघाट गरेर अलिकति त्यहाँनिर घुमेर तपाईँहरूलाई पनि देखाउने छु कस्तो छ जग्गा त्यहाँनिर मेरो साथीको त्यहाँनिर। अन्त हुन्छ गाइस, भेट्छु एकछिनमा। यो नक्कली चाहिँ अघि जाँदैन भनेको थिएन, अहिले होइन फेरि जाने भनेर। अन्त यसको सामानहरू चाहिँ बोकिदिएँ,
किनकि म त पढ्नु थिएन।
पढिसकिकन चाहिँ यो गएको मसँग।
किनकि म पढेको।
ओके। सो गाइस, म चाहिँ आइपुगेँ होइन साथीहरूकोमा। अन्त हेर्नु त अनुहार त रातो रातो। अन्त म र अदित्री आइपुग्यो। अन्त अब चाहिँ भित्र जान्छु, साथीको आमा छ, साथी छ। अन्त मिस्त्री काम चल्दैछ अरे, तर यहाँ चाहिँ भाइले नदेखाउनु भनेको छ अरे, त्यही कारण म देखाउँदिनँ, यहाँ ब्लग गर्दिनँ। गाइस अहिले चाहिँ म नि यहाँ हाम्रो साथीहरूको घरको छप्परमा छु होइन। कस्तो दामी भ्यू आउँदो रहेछ यहाँबाट, सबै वरिपरि चाहिँ नयाँ घरहरू बनिँदो रहेछ होइन। अन्त यहाँबाट यसरी पाहाड देख्दो रहेछ, यहाँबाट भ्यू चाहिँ नाइट भ्यू जुन दामी हुने रहेछ कि के हो। यहाँ उता छ जमिनहरू सबै फाँका अरे, पछि बिक्री हुन्छ अरे। ए किन्नु छ भने त पछि फ्युचरमा यहाँ मेरो साथीलाई कन्ट्याक्ट गर्नु अरे। अहिले चाहिँ हामी यसो घुम्नु निस्केको है एकछिन, यता हेर्नु जमिनहरू होइन, निकै घरहरू बनिँदो रहेछ यता। माछा हेर्नु छ भन्छ अर्कोले फेरि हो, माछा कहाँबाट निकाल्ने यसलाई, यसको लागि गाउँ घुमाउनु निकालेको अरे चन्द्रिकाले कि के अरे उयो के भन्छ यसलाई, ग्राउन्डै ग्राउन्डमा हिँडेको होइन छ हामी हो। अन्त यहाँ कुरो भएकोले गर्दाखेरि पनि उफ्रिँदै हिँडिरहेको छ हाम्रो डल्ली झन्। यहाँनिर चाहिँ अब घर बनेपछि चाहिँ पछि पछि बाटोहरू बनिन्छ होला कि, घाम लाग्यो जोर अहिले चाहिँ। अब चाहिँ हामी खाना खानु आँटेको, यहाँ घरको डल्ले पनि दिनुभएछ आन्टीले होइन। यो अन्डा चाहिँ बेबीको लागि हेर्नु होला। गाइज अहिले चाहिँ हामी चन्द्रिकाको घरबाट निस्कियो होइन। अनि उनीहरूको घर चाहिँ यो मेफेयर रिसोर्टको एकदम छेउमै रहेछ, पर्दो रहेछ, त्यही कारण चाहिँ उसले यहाँ लिएर आएको छ। मैले स्कुटीलाई यहाँ पार्क गरेको छु। त्यहाँ आउँदैछ ल चाहिँ हामी यहाँ छौँ, देख्नु हुँदैछ यहाँनिर। यिनीहरू चाहिँ कहाँ गयो? ए उहाँ गएछ दुईजना। आऊ आऊ, यो बाटोबाट चाहिँ छिटो आऊ, अँध्यारो भइसक्यो। दुईजना त्यहाँ छ। अब फेरि हामी यही बाटोबाट चाहिँ फर्किने, यही बाटोबाट आएको, अब यही बाटोबाट फर्किने हामी। सो गाइज हामी आइपुग्यो घर होइन। अद्वितीले त्यही तल नै आमा चाहिँलाई देखेर होइन पर्मिसन पनि ग्रान्ट गराइहालेछ कि पार्क जान्छु भनेर। अन्त यसको घाँटीमा चाहिँ के भयो कुनै थाहा छैन, फोका उठिरहेछ। ऊ हेर्नु न, हतार हतार
ए आइपुग्नु भयो।
सास पनि नफेर्नु दिएको होइन त अदित्रीले, मलाई यसलाई पार्क पुऱ्याइदिकन आउनु भनेर भन्दैछ यसले। अन्त ऊ क्या हतार हतार ड्रेस चेन्ज गरेर चाहिँ अब म यसलाई पार्क पुऱ्याइकन आउँछु। यस्तो छ नि त। ऊ यति बेसी एनर्जी हेर्नु यहाँ हेर्नु, यत्रो स्कुटी राइड गराएर भाउजू त्यो वहाँनिर छ उयो के अरे आज योगा डे भनेर उनीहरू के हुँदैछ कुनि। लु छिटो। हाँसेको नि त।
गर त लु त लु। श्रेयले चाहिँ साइक्लिङ गर्दैछ। उहाँनिर यो कसको नानी, कसको साइकल हो श्रेयदाले चलाएको? ए अन्त ए
What is this?
कसको साइकल गरेको श्रेयदाले?
What is this?
I don't know, throw it.
Okay.
यहाँ भाउजूहरूको चाहिँ फेरि माथि ल्याएछ अहिले फेरि हो, टेरेसमा योगा क्लास हुँदैछ योगा डेमा। त यहाँ लाइटहरू अन भयो नाइटको लागि।
किनकि डार्क छ पुरा।
के डार्क भयो अहिले? भएको छैन डार्क। यो चाहिँ पुरा बदमास भइरहेको छ, यसलाई मैले जाउँ घर भनेको टेरेको छैन कि। के भयो?
White and
White ant, that's black ant. लु फ्रेन्ड्स, यो को फुलहरू चाहिँ कसको यत्रो बिना यिनीहरू? अहिले चाहिँ म आएको छु नेक्स्ट डे, यो भ्लग कन्टिन्यू गर्छु। छप्परमा आएको छु, फुलहरू यस्तो दामी भएर रहेछ माथि छप्परमा चाहिँ। यहाँनिर चाहिँ छ हाम्रो ओपन जिम, यो त देखेको हो तपाईँहरूले। अहिले चाहिँ नि म उठ्ने बित्तिकै हातमुख धोएर चाहिँ रेडी सेडी भएको छु, किनकि आज चाहिँ मलाई लिएर जानु छ बाबालाई दिशा I hospital जानु छ। अन्त त्यही कारण म एकैचोटि रेडी भएरै यहाँ छतमा आज एकछिन अलिकति कामले। गाइज अहिले चाहिँ हामी अटो पक्रेर जाँदैछौँ चेकपोस्टको। अन्त फर्किँदा फेरि चाहिँ मैले यो हाम्रो सिलगढीको गेट चाहिँ मजाले क्याप्चर गरेको छु। अन्त यहाँ रोड बनिँदैछ, कस्तो दामी भ्यू आएकोले गर्दा तपाईँहरूलाई देखाउनुको लागि। सो फ्रेन्ड्स अहिले चाहिँ आइपुग्यो, म बाबालाई हस्पिटल लिएर गएर पनि आइपुगेँ। अनि फेरि हालत हेर्नुहोस् मेरो। अनि गाइज अब चाहिँ जाँदैछु म नुहाउनुको लागि। कली कहाँ गएको?
उता माथि के गर्यो बुझेको भ्लगले गर्यो हामी यो भ्लग गऱ्यो यतिको हिँडेर
गाडी आउँछ छिटो हिँड। लु गाइज अहिले चाहिँ हामी नि अँधेरोमा अचानक निस्केको छौँ खानुको लागि। कतै कहाँ निस्केको, यहीँ लेक्सिकन मोडमै होला सायद, कहाँनिर भन्नुहुन्छ भाउजूले, अहिले देखाउँछु तपाईँहरूलाई। कस्तो छ है फेरि हेलो गाइस अरे
आज चाहिँ हामी जाँदैछौँ एउटा क्याफे, शान्त बन्द ढाबा।
कहाँ?
हामी एउटा ढाबामा जाँदैछौँ आज।
आऊ शान्त मान्त धाबा अरे, कोनि गयो कुन चाहिँ धाबा भन्दैछ। म के थाहा छैन, शान्त ब्यान्टा भन्दैछ के भनेको। आकाश चाहिँ जोड बिजुली चम्किँदैछ, खतरा पानी पर्छ होला, तर पनि हामी निस्केको छौँ। अहिले चाहिँ हामी लेक्सिकन मोडको यहाँनिर आइपुग्यो होइन। उहाँ रहेछ शान्त बान्त धाबा अरे, यिनीहरूलाई बरु थाहा रहेछ, मलाई त केही थाहा छैन। जाँदैछौँ हेरौँ। दुईजना क्या छिटो जाँदैछ। थर्ड फ्लोरमा रहेछ गाइज यो चाहिँ यहाँनिर। So we are going Shanta Banta Dhaba अरे। ऊ त्यो चाहिँ हो हाम्रो लेक्सिकन मोड। लेक्सिकन मोडबाट चाहिँ यस्तो आएकै हामी यहीँ छेउमै छ। टिको भएर आएको छु म चाहिँ, नक्कल पार्ने टाइमै पाइनँ। अन्त आउने बित्तिकै यसलाई अन्त अरे वाह मजा आउँदैछ है। ल उत्रिनु अब। चिसो छ रहेछ नि त। नानी के खाने रे? यस्तो रहेछ यहाँको, मजाको रहेछ। आज फर्स्ट टाइम आउँछ यत्रो बसेर नि यहाँ। श्रेय लुक here, श्रेय होइन एकदम। आदित्रीको चाहिँ आइसक्यो, आएर पनि खाइसक्यो भन्। कस्तो छ? कस्तो छ? हात चाहिँ किन पोसाएको यसले? छि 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 छि। म र भाउजू चाहिँ वेट गरिरहेको छु हाम्रो अर्डरको होइन। आज चाहिँ म पुरा खुसी छु, किन भनेपछि चाहिँ मैले मेरो एनबियुको मास्टर्सको साथी भेटेँ होइन बल्ल बल्ल। अन्त ऊ उसको वाइफ भेट्यो, अन्त भाउजूसँग पनि इन्ट्रोडक्सन गराएँ। हाम्रै छिमेकी रहेछ लास्टमा, यत्रो साल बसेर आज चाल पाएँ होइन। अर्कोलाई हेर्नु कस्तो छ नानु?
बोल्ने टाइम पनि छैन, खानुमा यति व्यस्त छ, यसलाई बोल्ने टाइम छैन। पर्फेक्ट। कसले भ्याउँछ यसलाई? नक्कली है? नक्कली। आफ्नो खाइसकेर न आफ्नो श्रेयको खान्छु भनेको नि त यहाँ। श्रेयको के हो? ओरेन्ज। हाम्रो चाहिँ यहाँ छ। नानी त अझै खाने? श्रेय दादा कुन खाने? ची same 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 same. ए अघि दियो श्रेय दादालाई? ओके।
अनि
के पिरो छ?
आऊ दाजु भनेको भित्र
तातो छ भनेको? पिरो तातो भनेको है। फ्रेन्च फ्राइज खाएको अरे भने तातोले। यो चाहिँ मेरो प्लेट। हामी चाहिँ खाना खाइसक्यो अनि सबैजना पनि गइसक्यो। अब चाहिँ बिल पेमेन्ट गरिकन जानेछौँ हामी। नानीहरू चाहिँ बाहिर खेलिरहेको छ तपाईँको स्विङमा, पिङमा। नानीहरूको लागि चाहिँ त्यो रहेछ बुलिने जग्गा। ल फ्रेन्ड्स, हामी चाहिँ खाएर निस्केको। अन्त यिनीहरू हेर्नु के बाठी नानी बाई बाई गरिदिनु, शान्त बान्तालाई बाई बाई गरिदिनु। हामी गएको भन् शान्त बान्तामा खाएर गएको। खाना चाहिँ ओभरअल रेटिङ चाहिँ राम्रै लाग्यो, अलिकति चाहिँ नुन चाहिँ अलिकति चाहिँ बेसी थियो।
उसले के भन्छ हेर्नु त, मलाई भनेको पनि चेन्ज गर्छु
ए हामीले चाहिँ त्यहाँ कम्प्लेन गरेन फेसमा होइन, बादमा जब पेमेन्ट गर्न आँट्यौँ त्यति बेला चाहिँ हामीले चाहिँ उनीहरूलाई जस्ट भनेको कि त्यही कारण नेक्स्ट टाइम उनीहरूलाई उयो गर्ने अरे।
होइन, अघि नै भनेको भए चाहिँ फर्स्टमै खाने बित्तिकै चेन्ज गरिदिन्थ्यो अरे।
ए हामीले चाहिँ भनेन नि त, हामी चाहिँ एकदम उयो खालको उयो नि त कस्टमर दिक्क उयो नगर्ने खालको, के अरे दुःख नदिने, दुःख नदिने खालको कस्टमर हो नि त।
ए भयो, के भनिराख्नु
पनि छ यहाँनिर। ए फ्यान अन गर्न, गरम भयो,
1 1 2 किन थिचेको अब? ए अघि 2बाट आएको नि।
गरम। अर्को यहाँ आयो कि यसो काम गरिहाल्छ लिफ्ट पस्ने बित्तिकै।
मैले हिँडेको।
छ्या छ्या छ्या। आइपुग्यो हामी हाम्रो ओथ्रामा आइपुग्यो, आइपुग्यो हामी भन्न न। खाएर र यिनीहरू अघि कराटे क्लास गरेर गएको नि त, हेर्नु बिचरा टायर्ड भएर दुईजना निन्द्रा आउनु सुत्नु सुत्नु आँटिसक्यो हेर्नु न, वान वान बिचरा। सो फ्रेन्ड्स, यति छिटो भयो हाम्रो चाहिँ खाने, खालि जस्ट गयो बस्यो अर्डर दियो खायो, खाने बित्तिकै आइहालेको हामी है। झन्डैले त्यहाँनिर हाम्रो दुइटा डल्ला र डल्लै त सुतेको ल। अन्त अब चाहिँ हामी आइपुग्यो। अन्त यो भ्लग आज म यतिमा एन्ड गर्छु। फाइनली कतै त जाए भयो, नभए त यिनीहरू कस्तो अपसेट भइरहेको थियो नि यो दुईजना, हो कि होइन? अपसेट भएको थियो, कहीँ गएन कहाँ गएन भन्थ्यो नि त। हुन्छ गाइज, यो भ्लग म यतिमा एन्ड गर्छु। Bye, good night, sweet dreams. भेट्छु नेक्स्ट भ्लगमा। Thank you for watching, bye bye.